दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजी पुस्ताको भएको आन्दोलनबारे निरन्तर फलोअप रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। के नयाँ पुस्ताहरू पनि दर्शक महानुभावहरू पुराना पुस्ताहरूसँग फेरि टाँसिएका हुन् त भन्ने पनि आवाज उठेको छ। विदेशका नेपालीहरूलाई भोटिङ राइटको ललिपप विज्ञ भन्छन्, फागुनमा सम्भव नै छैन। आखिर किन ललिपप दिए त नयाँ पुस्ताहरूले, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गर्न गगन कुमार थापाको प्रस्ताव, विश्वप्रकाश शर्माको समर्थन, शेरबहादुर देउबा निकटका नेताहरूको भने विरोध। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। राष्ट्रपति निवासमा पुराना र नयाँको जम्का भेट, दलका नेताहरूदेखि जेनजी अगुवाहरूसम्मको उपस्थित, के के भने त कसले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शशाङ्क कोइरालाको प्रश्न, एकैचोटि मन्त्री पनि नभएको मान्छे मेरो घर किन जल्यो त, यसबारे पनि विशेष रिपोर्ट छ। प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएको बारे खबर पनि। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, विदेशका नेपालीहरूलाई भोटिङ राइटको ललिपप दिँदै के नयाँ पनि पुरानै डालामा मिसेका हुन् त भन्ने प्रश्न उठेको छ। यति बेला जेनजी आन्दोलनका कारण चुनाव गराउने म्यान्डेट सहित सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ। भदौ 27 गते कार्कीको नेतृत्वमा सरकार बनेसँगै फागुन 21 गतेका लागि तोकिएको चुनावका पक्षमा दलहरू बिस्तारै खुल्न थालेका छन्। बिहिबार निर्वाचन आयोगको पुगेका गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्यालले सरकार चुनाव गराउन प्रतिबद्ध रहेको उल्लेख गर्दै त्यसका लागि चाहिने कानुन तथा अन्य विषयहरूलाई तत्काल सम्बोधन गर्ने गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सँगै अर्यालले विदेशमा रहेका नेपालीहरूलाई समेत आउँदो चुनावमा सहभागी गराउन सरकारको तर्फबाट हरदम कोसिस गर्ने र निर्वाचन आयोगलाई पनि त्यस अनुसार अगाडि बढ्न आग्रह समेत गरेका छन्। यसैबीच अर्यालको घोषणासँगै विदेशमा रहेका नेपालीहरूलाई समानुपातिक मतदानमा सहभागी गराउन सम्भव छ वा छैन भन्ने विषयमा बहस सुरु भएको छ। गृहमन्त्री अर्यालले सके नेपालीहरू पुगेका सबै ठाउँमा नसके सकेको ठाउँमा मात्रै भने विदेशीहरूमा चुनाव गराउने प्रतिबद्धता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। उनले निर्वाचन आयोगमा बिहिबार भने ठूलो अपेक्षा भनेको समानुपातिक निर्वाचन प्रणालीमा भने पनि विदेशमा रहेका नेपालीहरूको मतदान गर्न पाउनै पर्दछ भन्ने रहेको छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै भइसकेको छ। यसलाई यसपालि सम्भव बनाउनै पर्दछ, ती गृहमन्त्रीले बताएका छन्। सकेसम्म सबैलाई समेट्ने त्यो नै मेरो पहिलो अनुरोध हो। यदि कुनै प्राविधिक कठिनाई रहेछ भने पनि जहाँ सकिन्छ त्यही सुरु गर्ने पर्ने उनले बताएका छन्। यसैबीच सर्वोच्च अदालतले 2074 चैतमै विदेशमा रहेका नेपाली नागरिकहरूलाई त्यहाँबाट मतदानको अधिकार दिन सरकारका नाममा परमादेश जारी गरेको थियो। न्यायाधीश सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पाइलट प्रोजेक्टका रूपमा मात्रै भने पनि विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिन आदेश दिएको थियो। संयुक्त इजलासले भनेको थियो, विदेशमा रहेको भए पनि नेपाली नागरिकता नत्यागेको र अन्य कुनै पनि विदेशीको नागरिकता नलिएको, मतदानका लागि कानुन बमोजिम उमेर पुरा भई मतदान परिचय पत्र भएको तथा कूटनीतिक निकायले तयार गर्ने लगातमा आवधिक भएको व्यक्तिलाई एक्सटर्सन भोटिङ तथा भोटिङका लागि योग्य मानी सोही अनुसार व्यवस्था गर्नु भनेर बताइएको थियो। यसैबीच आदेशसँग बोली मिलाउँदै गर्दा गृहमन्त्री अर्यालले जहाँ सकिन्छ त्यहाँका नेपालीहरूलाई मतदान गर्ने अवसर दिनुपर्ने पक्षमा गृहमन्त्री अर्याल रहेका छन्। उनले भने नेपालीहरू छरिएर रहेका र सबै सहरहरूमा गर्नुपर्ने, यदि सकिँदैन भने जहाँ छन् त्यहाँ राम्रो हाम्रो राजदूतावास छ, त्यहाँबाट पनि सुरुवात गर्नुपर्ने उनले दर्शक महानुभावहरू बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति निवासमा पुराना र नयाँहरूको जम्का भेट भएको छ। दलका नेतादेखि जेनजी अगुवासम्मको उपस्थित देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संविधान दिवसको अवसरमा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा पुराना नेतादेखि जेनजी अगुवाहरूसम्मको जम्का भेट भएको हो। कार्यक्रममा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र उनको मन्त्रीमण्डलमा रहेको मन्त्रीहरू पुगेका हुन्।
पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी समेत पुगेका हुन्। चियापान कार्यक्रममा हालका मन्त्री तथा पुराना विभिन्न दलका नेता कार्यकर्ताहरू राष्ट्रपति कार्यालय पुगेका छन्। गृह मन्त्री ओमप्रकाश अर्याल कार्यक्रममा उपस्थित भएका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एसका नेता झलनाथ खनाल, रासपाका निवर्तमान सांसद शिशिर खनाल, नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल लगायतका नेताहरू पनि राष्ट्रपतिको निम्तो मान्न पुगेका छन्। कार्यक्रममा जेनजीका अगुवा दावी गर्दै आएका सुजन गुरुङ पनि पुगेका छन्। दर्शक महानुभावहरू, यति बेला सुशीला कार्कीको प्रधानमन्त्रीत्व सरकारले अब भ्रष्टाचारीहरूको कसरी जरो खेल्छ भन्ने प्रश्नहरू पनि उठेका छन्। यसैबीच यता नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा संविधान दिवसको अवसरमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा पार्टीका अध्यक्ष केपी शर्मा ओली बाहेक अधिकांश नेताहरू सहभागी थिए। कार्यक्रममा सकिएर बाहिरिने क्रममा नेकपा एमाले नेता महेश बस्नेतले केही युट्युबरहरूसँग गफ गर्नलाई तम्सिएका थिए। एक युट्युबरले बस्नेतलाई सोधिहाले, सुदन गुरुङले तपाईँलाई आरोप लगाएको छ नि त भन्ने प्रश्नमा दर्शक महानुभाव उनले त्यो फुच्चे भाइ भन्दै होच्याएर बोलेका थिए। यस्ता हावा कुरा भन्दै बस्नेतले थप भने, आरोप लगाएको छैन मलाई, बिचरा त्यो सुदन गुरुङ डराएर महेश अङ्कलले पनि के के भन्नुभएको थियो भनिरहेको छ। बस्नेतले सुदन गुरुङ नेकपा एमालेमा आउन सक्ने अपतयारिलो दावी समेत गरेका छन्। उनले थप भने, सुदन भाइ एमालेमा आउँछ जस्तो लाग्छ। यो विषयमा अलिअलि कुराकानी समेत भएको छ। हामीलाई सुरक्षा थ्रेट भयो भनेर यिनीहरूको ठूलो टोली हामीसँग सम्पर्कमा छ। यिनीहरू नेकपा एमालेमा आए भने तपाईँहरू अचम्म नपर्नुहोस्, उनले गफ चुट्दै बताएका छन्। हामी नेपालका संस्थापक सुधन गुरुङले केही दिन अगाडि आफूलाई केही अज्ञात समूहले फलो गरिरहेको र त्यो समूह एमालेका नेता महेश बस्नेतले खटाएको हुन सक्ने बताएका थिए। गुरुङ जेनजीको प्रतिनिधि बनेर मिडियामा देखिँदै आएका छन्। त्यस्तै बस्नेतले अभिनेत्री रिमा विश्वकर्मालाई पनि जवाब फर्काएका छन्। केही दिन अघि बस्नेतले आवश्यक परेको खण्डमा तरबार उठाउन तयार रहेको भन्ने समाचारको पोस्टर सेयर गर्दै विश्वकर्माले लेखेकी थिइन्, नेता हो कि गुन्डा? विश्वकर्मालाई जवाब दिँदै बस्नेतले भने, मलाई गुन्डा भन्ने कसको के क्षति पुर्याएको छु मैले? 23 वर्षको उमेरमा गाविस अध्यक्ष भई महेश बस्नेतले अहिलेसम्म कसैसँग 2 रुपियाँ मागेको छैन। साथै उनले भने, साथै आफ्नो घरमा आएर अवलोकन गर्न पनि बस्नेतले विश्वकर्मालाई सुझाव दिएका छन्। उनले थप भनेका छन्, तपाईँकै भाइ हो क्या र सन्तोष परिवार, उसलाई सोध्नुहोस् महेश दाईबारे गाउँमा कसैले घरभित्र पस्न नदिँदा महेश दाईकै घरमा पसेको हो उसको टिम, कसैले खाना नदिँदा महेशकै घरमा खाना दिएको हो। बुझ्दै नबुझी हावा कुरा नगरौँ बहिनी, कमेडी सो चलाए जस्तो हावाको भरमा मुलुक चलाउन सजिलो नभएको उनले बताएकी छिन्। यता भने दर्शक महानुभावहरू, प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै पनि उपाय नभएपछि आफूले सांसद विघटन गरेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नपाएपछि संसद विघटन गर्न बाध्य भएको बताएका छन्। संविधान दिवसका अवसरमा आज शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। देश फेरि नयाँ सपनाका साथ परिवर्तनको नयाँ मार्गमा प्रवेश गरेको उल्लेख गर्दै उनले नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै देशको आउँदो बाटो तय गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनाभित्र चुनाव सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नुपर्ने बताएका हुन्। अबको 6 महिनाभित्रमा चुनाव सम्पन्न गर्न सबैले सहयोग गर्न उनको आग्रह छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दल देशको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय र बौद्धिक समुदायहरूलाई असहमति र द्वन्द्व नभई पूर्वाग्रह रहित भएर सामान्य र सहकार्यका साथ चुनावको सफलताका लागि क्रियाशील हुन आह्वान गरेका छन्। उनले भने, फेरि देश एकपटक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ। नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै देशको आउँदो बाटो तय गर्नेछ भनेर मेरो दृढ विश्वास छ। अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा चुनाव सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो न सबै नेपालीहरूको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ। राष्ट्रपतिले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुका साथै परिवारजनहरूमा समवेदना समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यता भने लखेटै पाउने र लखेट्नेहरू एकै ठाउँमा चियाको चुस्की लिँदै नेपाली युवाहरूले रगत यही देख्नका लागि बगाएका थिए भन्दै दर्शक महानुभावहरू यति बेला जताततै यति बेला यसको चर्चा चलेको छ। राष्ट्रपति भवनमा आज पुराना नेता र नयाँ नेताहरू जम्का भेट र चियाको चुस्की लिएपछि यति बेला सबै आक्रोश पनि भएका हुन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। संविधान दिवसको छेको पारेर दर्शक महानुभावहरू यस्तो गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शशाङ्क कोइरालाले एकचोटि पनि मन्त्री नभएको मेरो घर किन जल्यो भन्ने प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले जेनजी आन्दोलनमा आफ्नो घर जलाइएको प्रति आश्चर्य व्यक्त गरेका छन्। एकपटक पनि मन्त्री नभएको आफूले के गल्ती गरे भन्ने थाहा नभएको उनले बताएका छन्। आज एक कार्यक्रममा बोल्दै कोइराला।